यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण हिजोका लागि तय भएको प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएको छ। बैठक सञ्चालनका लागि सभामुख देवराज घिमिरेले विभिन्न राजनैतिक दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गर्नुभए पनि निष्कर्ष निस्कन नसकेकाले बैठक आज 1 बजेसम्मका लागि स्थगित गरिएको छ। सभामुख घिमिरेले विशेष कारणले निर्धारित समयमा बस्न नसकेकाले बैठक आज बस्ने गरी निर्धारण गर्नुभएको संघीय संसदका महासचिव भरतराज गौतमले जानकारी दिनुभयो। साउन 3 गते काठमाडौँको सिनामंगलबाट बरामद भएको सुन प्रकरणलाई लिएर नेकपा एमाले सदनमा अवरोध जारी राखेको छ। सदनको अवरोध खुलाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो र यसअघि आइतबार पनि प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्नु भए पनि कुनै निष्कर्ष निस्कन सकेको छैन। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच हिजो छलफल भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा एमाले अध्यक्ष ओलीले संसदको अवरोध हटाउन उच्चस्तरीय छानबिन समिति गठन गरी सुन प्रकरणको छानबिन हुनुपर्ने अडान राख्नु भएको नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच प्रधान न्यायाधीश नियुक्तिको सिफारिश गर्न संवैधानिक परिषदको बैठक बोलाउने बारे पनि छलफल भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदको काम कार्यवाहीलाई प्रभावकारी बनाउने विषयमा विभिन्न राजनीतिक दलका मुख्य सचेतकहरूसँग हिजै छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा सरकारले अघि बढ़ाएका महत्वपूर्ण विधेयक अघि नबढ़ेकोमा चासो व्यक्त गर्नुहुँदै प्रधानमन्त्रीले संसदको काम कार्यवाहीलाई थप प्रभावकारी बनाउन आग्रह गर्नुभएको हो। छलफलमा नेपाली कांग्रेसका मुख्य सचेतक रमेश लेखक, माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार सहभागी हुनुहुन्थ्यो। प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिश गर्न आज संवैधानिक परिषदको बैठक बोलाइएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आइतबार भएको छलफलमा उक्त सहमति भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले संवैधानिक परिषदको बैठक आज बोलाउने विषयमा शीर्ष तहमा समझदारी भएपछि आजका लागि बैठक बोलाइएको जानकारी दिनुभयो। प्रधान न्यायाधीश हरिकृष्ण कार्की जिम्मेवारी सम्हालेको 50 दिनपछि साउन 20 गते अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लम्पी स्किन रोग नियन्त्रणका लागि आवश्यक खोप आयात गरी निशुल्क वितरण गर्न सम्बद्ध अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा लम्पी स्किन रोगको वर्तमान अवस्थाका बारेमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय र पशु सेवा विभागसँगको छलफलमा महामारी नियन्त्रणको पूर्व तयारी र जनचेतनाका लागि तीनै तहको सरकार परिचालित हुनुपर्नेमा प्रधानमन्त्रीले जोड़ दिनुभएको पशु सेवा विभागका सूचना अधिकारी चन्द्र ढकालले जानकारी दिनुभयो। 2077 सालमा पहिलो पटक मोरङमा देखा परेको लम्पी स्किनबाट अहिले देशैभर पशु चौपाया प्रभावित भएका छन्। नेकपा माओवादी केन्द्रले साउन 17 गतेदेखि हुने केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको पदाधिकारी बैठकले भोलि बस्ने केन्द्रीय समितिको बैठक र बैठकबारे सही सूचनाको प्रवाह गर्न प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरिएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरूङले जानकारी दिनुभयो। केन्द्रीय समितिको बैठक 5 दिनसम्म चल्ने माओवादीले जनाएको छ। पदाधिकारीको बैठकमा आगामी मंगिरमा विधान सम्मेलन गर्ने विषयमा पनि छलफल गरेर पार्टीको विधान अधिवेशन लगायतका विषयमा छलफल गर्न केन्द्रीय समितिको बैठक डाकिएको महासचिव गुरूङले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले श्रमिक मात्र निर्यात गर्ने देशको पहिचान बदलेर अब नेपाललाई सेवा निर्यात गर्ने देशका रूपमा स्थापित गर्न चाहेको बताउनु भएको छ। इन्स्टिच्यूट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजले हिजो नेपालमा सूचना प्रविधिको वृद्धि सम्बन्धी राष्ट्रिय प्रसार सम्मेलन आयोजना गरेको थियो। सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले नेपालमा सूचना प्रविधिको समग्र अवस्था र सेवा निर्यातबारे धारणा राख्नु भएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालले देशमा युरिया, डीएपी लगायतका रासायनिक मल अभाव नरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समितिको हिजोको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्री भूषालले वितरण प्रणालीमा समस्या देखिएका कारण किसानले भने गुनासो गरिरहेको बताउनुभयो। मन्त्री भूषालले मल वितरण स्थानीय तहले गर्ने र त्यहाँको वितरण प्रणाली राम्रो नभएको, लुकाउने र कालोबजारी हुने गरेका कारण किसानले मल पाउन नसकेको गुनासो आएको बताउनुभयो। मन्त्री भूषालले अहिले पनि 78,000 284 मेट्रिक टन मल मौजात अवस्थामा रहेको जानकारी दिनुहुँदै 25,000 मेट्रिक टन बाटोमा आउँदै गरेको र आगामी वर्षका लागि समेत मलका लागि स्रोत सुनिश्चित भइसकेको जानकारी दिनुभयो। कृषि विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले मन्त्रालयमा आउने गुनासो मध्ये 50% मल सम्बन्धी गुनासो आउने गरेको भन्नुहुँदै स्थानीय तहको वितरण प्रणालीका कारण समस्या बढ़ेको बताउनुभयो। अर्थ मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले खर्चका आधारमा बजेट उपलब्ध गराएको बताउँदै युरिया मलको प्रयोग कुन कुन बालीमा गर्ने भन्ने बारे किसानलाई बुझाउन सक्नुपर्ने बताउनुभयो। उद्योग मन्त्रालयका सचिव मधुकुमार मरासिनीले आपूर्तिमा साल ट्रेडिङले ल्याउने भने जति मल ल्याएको बताउँदै मल अभावमा उद्योग र वाणिज्य मन्त्रालयको कुनै भूमिका नरहेको जानकारी गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकाभित्रको सार्वजनिक साधनमा गुणात्मक र देखिने गरी सुधार ल्याउन जरूरी रहेकाले सरकारले तयारी गरेको बताउनु भएको छ। त्यसका लागि ठूला बस सञ्चालनमा ल्याउने गरी आवश्यक प्रबन्ध गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पहल थालिसकेको हिजो बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा यातायात क्षेत्रसँग जोडिएका सरोकारवालाहरूको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले परीक्षणकै रूपमा भए पनि ठूला बस बीआरटी सञ्चालन गरेर यातायातको चाप कम गर्ने तयारी अघि बढ़ाइएको बताउनुभयो। आगामी असोज 1 गतेदेखि रत्नपार्क सूर्य विनायक खण्डमा बीआरटी सञ्चालनको तयारी अघि बढ़ाइएको प्रधानमन्त्रीले बताउनुभयो। कांग्रेस सभापति शेरबहादुर देउवाले वर्तमान समयको महत्वपूर्ण आवश्यकता राष्ट्र र राष्ट्रिय एकता भएको बताउनु भएको छ। नेपाली कांग्रेस नुवाकोट क्षेत्र नम्बर 1 ले खीर खाने दिनको अवसरमा हिजो आयोजना गरेको कार्यक्रममा सभापति देउवाले राष्ट्रिय एकता र राष्ट्रको सार्वभौम सत्ता नै प्रमुख कुरा भएको बताउनुभयो। सभापति देउवाले अहिले देशको आवश्यकता संविधान अनुसार सबै पार्टी बीचमा एउटा सहमति गरेर अघि बढ़नु रहेको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा कांग्रेस प्रवक्ता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कांग्रेसले आफ्नो सरकारको पालामा गरेका राम्रा कामलाई जनतामाझ लैजानुपर्ने बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले महिलालाई अधिकार दिने सवालमा विकसित देशको तुलनामा नेपाल अग्रस्थानमा रहेको ललितपुरको च्यासल स्थित एमाले पार्टी कार्यालयमा आयोजित कार्यक्रममा हिजो बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य नीति लागू गराएरै छाडिने काभ्रे प्लानचोकमा हिजो आयोजित कार्यक्रममा बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटि, पोलिट ब्यूरो र स्थायी कमिटिको बैठक साउन 19 गते शुरू हुनुभएको छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाले सञ्चालन गरिरहेको हवाई सेवालाई अझ विश्वसनीय र सेवामुखी बनाउन आग्रह गर्नुभएको छ। र विश्व स्तनपान सप्ताह नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी शुरू गरिँदैछ। यो दिवस हरेक वर्ष अगस्त 1 देखि 7 तारीकसम्म सप्ताहव्यापी रूपमा मनाउने गरिन्छ। यस वर्ष स्तनपान गरौं काम गरौं भन्ने नारासहित दिवस मनाइँदैछ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।